सब्स्क्राइब गर्नुहोस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुहोस् बेल आइकनलाई ताकि नयाँ भिडियोको जानकारी मिलोस् सबभन्दा अगाडि।
Hello guys, this is Harisar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज हामीले स्ट्रक्चर एनालाइसिसको सिरिजमा स्ट्रेन इनर्जी भन्ने च्याप्टर लिएर आएको छु मैले। तर यो स्ट्रेन इनर्जी भन्ने च्याप्टर धेरै नै इन्ट्रेस्टिङ रहेको छ। त यसमा हामी के पढ्छौँ आज हेरौँ। त हाम्रो टपिक रहेको छ स्ट्रेन इनर्जी। अब स्ट्रेन इनर्जी भनेको पहिला म एउटा इक्जाम्पल दिन्छु, त्यसबाट तपाईँ छर्लङ्ग बुझ्नुहुन्छ। मैले एउटा हाम्रो यो मेम्बर छ, मानव यो बिम छ हैन, यो बिमलाई मैले यताबाट एक फोर्स लगाएँ हैन। मैले मानौ यो बिम छ, मैले यताबाट फोर्स लगाएँ। फोर्स लगाइसकेपछि हाम्रो के हुन्छ, मानौ यो बिम छ है। अब यताबाट मैले फोर्स लगाइसकेपछि यसको इलास्टिक मेटेरियल कारणले गर्दा के हुने भयो, यो डिफर्म हुने भयो। डिफर्म कसरी हुने भयो, जस्तै यो बिम थियो भने त हाम्रो डिफर्मेसन यहाँ हुने भयो, भनेको डेल्टा मानौँ डिफर्मेसन हुने भयो, डेल्टा एल। त यो फोर्सको कारणले गर्दा यो के हुने भयो, डिफर्म हुने भयो। डिफर्म कबसम्म हुन्छ, जबसम्म यसमा के हुन्छ, फोर्स लागेको हुन्छ। त हाम्रो यो के हुने भयो, फोर्स अनि डिएल भनेको फोर्स इन्टु डिएल गर्दाखेरि हाम्रो के आउने भयो, वर्क आउने भयो। यसमा वर्क हुने भयो यो सानो डिफर्मेसन कारणले गर्दा के। अनि एक्सटर्नल हाम्रो कुन एप्लाई गरे, मैले फोर्स एप्लाई गरेँ। यसमा अब के बुझ्नु पर्यो भनेको स्ट्रेन भनेको यो फोर्सको कारणले गर्दा कति स्ट्रेन डेभलप भयो, डिएल स्ट्रेन डेभलप भयो। अनि यो फोर्स इन्टु यो डिफर्मेसनको मल्टिप्लिकेसन भनेको के हुने भयो, हाम्रो इनर्जी हुने भयो। त कुनै पनि मेम्बरमा हामीले फोर्स लगायो भने, एक्सटर्नल फोर्स लगायो भने त्यसमा इन्टर्नल इनर्जी डेभलप हुन्छ। अनि यो स्मल डिएल को कारणले गर्दा जुन इनर्जी डेभलप भयो नि, त्यसलाई हामी भन्छौँ स्ट्रेन इनर्जी। त वास्तवमा स्ट्रेन इनर्जी भनेको एक्सटर्नल लोड लगाइसकेपछि त्यसमा स्मल डिएल डेभलप हुन्छ, जुन त्यो स्मल डिएल भनेको इलास्टिक लिमिटसम्म डेभलप हुने। पनि वस्तुको इलास्टिक लिमिट भनेको त्यो आफ्नो वस्तु हेरी हेरी त्यसको फरक हुन्छ इलास्टिक लिमिट। अब त्यो इलास्टिक लिमिट भनेको हामीले फोर्स एप्लाई गरिसकेपछि मात्र डेभलप हुने हो। त हाम्रो यसमा हामी के पढ्छौँ भनेको त्यो फोर्स र यो डिएल को कारणले गर्दा कति इनर्जी डेभलप भयो, त्यसमा कति इनर्जी त्यसमा छ इन्टर्नल इनर्जी, त्यसको बारेमा हामीले आज एनालाइसिस गर्छौँ। अनि यसको हाम्रो जुन वर्क आयो नि, यसको युनिट हाम्रो के हुने भयो, किलोमिटर पर किलोमिटर। यसमा अब के हुने भयो, यो प्राय जसो जुन हामीले स्प्रिङ पढेका हुन्छौँ नि, त्यही स्प्रिङको प्रिन्सिपलमा यो आधारित भएको हुन्छ खासमा। अब स्प्रिङमा पनि के हुने भयो, हाम्रो त्यहाँ डिफर्मेसन हुने भयो। अब मेम्बरमा पनि हामीले फोर्स लगाउँदाखेरि हाम्रो डिफर्मेसन हुने भयो। मान्छौँ भने त्यो फोर्सको कारणले गर्दा त्यसमा इनर्जी डेभलप हुने भयो नि त। अब मैले फोर्स लगाएकै छैन भने त यो जति यहाँ लम्बिएको थियो त्यो त अब गेन गर्ने भयो नि त, गेन हुन्छ। अब मैले यहाँ यो मेम्बरमा हामीले एक्सियल भनेको मैले जुन मेम्बर लिएँ नि, त्यो मेम्बरमा यसले यो मार्क मैले लिएको छु है। त यसमा हामीले एक्सियल फोर्स पनि लगाउन सक्छौँ, हामीले भर्टिकल फोर्स पनि लगाउन सक्छौँ, अनि हामीले यसलाई यसरी रोटेट पनि गर्न सक्छौँ, अनि यहाँ मोमेन्ट पनि लगाउन सक्छौँ। त चारवटा तरिकाले यहाँ डिफर्मेसन हुन सक्छ। र त्यो चारवटा तरिका भनेको के हो त, हाम्रो एउटा भएको एक्सियल, दुईमा भएको हाम्रो सियर, तिनमा भएको हाम्रो मोमेन्टको कारणले गर्दा, अनि चारमा भएको टर्सनको कारणले गर्दा कति इनर्जी डेभलप हुने भयो, मोमेन्टको कारणले गर्दा कति हुने भयो, यसको कारणले गर्दा कति इनर्जी डेभलप हुने भयो, त्यो अब हामी पढ्छौँ। तर हाम्रो समग्रमा स्ट्रेन इनर्जी जुन निकाल्ने फर्मुला छ त्यो हाम्रो भएको यहाँ स्ट्रेन इनर्जीको फर्मुला, स्ट्रेन इनर्जीलाई हामीले क्यापिटल you ले डिनोट गर्छौँ, यो याद राख्नु। यसको फर्मुला भएको हाम्रो सिग्मा स्क्वायर बाई 2 ई भी। अब सिग्मा भनेको के हुन्छ, stress develop on the material, अनि भी भनेको भोल्युम हुन्छ, अनि ई भनेको के हुने भयो, इलास्टिसिटी अफ the material. त यो हाम्रो फर्मुला हुन्छ जुन जेनरल रूपमा फर्मुला हो। अब हामीले एक्सियल भनेको strain energy develop due to axial फोर्सको कारणले गर्दा कति हुने हो। अब मैले यहाँ एउटा मेम्बर लिएँ है, यो मेम्बरमा मैले फोर्स लगाएँ, यताबाट पनि मैले फोर्स लगाएँ, मानव पी फोर्स लगाएको छु, केही छैन। अब पी फोर्स लगाइसकेपछि यो त केही डिफर्मेसन हुने भयो, मानव जति डिफर्मेसन भयो त्यो हामीले डेल्टा एल लिएका छौँ, यतातिर पनि यतातिर पनि। अब यहाँ के के प्रोसेस अगर हुन्छ त्यो हेर्नु। त अब मैले यहाँ फोर्स जुन लगाएँ नि, यो फोर्सको कारणले गर्दा यसमा कसरी कति स्ट्रेस डेभलप हुने भयो त हाम्रो sigma is equal to P by के हुने भयो, ए हुने भयो। त यो भयो फोर्स, यो भएको एरिया, यो भएको स्ट्रेस, यो त हामीलाई थाहा होला। अब यति अब इनर्जी यसमा कति स्टोर हुने भयो त इनर्जीको लागि यो अब इलास्टिसिटी कुनै पनि बडीमा हामीले फोर्स लगाउँदाखेरि एउटा इलास्टिसिटी भनेको लिनियर एउटा नन लिनियर हुन्छ। यो लिनियर हाम्रो स्ट्रक्चर भएको, त लिनियर भनेको कस्तो हुन्छ कि कुनै पनि हामी त्यहाँ फोर्स लगायौँ भने नि समान रूपमा त्यसको फोर्स थप्दै गयो भने त्यहाँ डिफर्मेसन समान रूपमा इन्क्रिज हुँदै जान्छ। त हाम्रो यो इन्क्रिज हुँदै गयो यहाँसम्म, यो हाम्रो फोर्स लगाएका हुन्छौँ अनि यहाँ हाम्रो के हुन्छ, डिफर्मेसन भएको हुन्छ। फोर्सको कारणले गर्दा डिफर्मेसन डेभलप हुने भयो। जति फोर्स लगाउँदै गयो त्यति त्यति हाम्रो डिफर्मेसन भनेको हुँदै गयो। त यहाँ हामीले के बुझ्नु पर्यो, यहाँ हामीले फोर्स यो भएको अनि डिफर्मेसन भनेको डेल्टा एल भएको। अब न्युटनको एउटा ग्राफिकल मेथड अनुसार एउटा के हुन्छ कि कुनै पनि एरिया फोर्स लागेको छ अनि त्यहाँ डिफर्मेसन भएको छ भने त्यहाँ त्यसको एरिया क्यालकुलेसन गर्नु भनेको त्यहाँको इनर्जी क्यालकुलेसन गर्नु हो। यो न्युटनको अनुसार हामीले 12 क्लासमा पढेछौँ। अब यहाँ हेर्नु त मैले यहाँ यसको अब के गर्ने भए, इनर्जी क्यालकुलेसन गर्ने भए भनेको यसको एरिया क्यालकुलेसन गर्ने भए। त यहाँ मैले इनर्जी you is equal to के लेख्ने भए, 1/2 लेख्ने भए अनि यो फोर्स लेख्ने भयो अनि स्मल जुन डेभलप भएको छ त्यो लेख्ने भए। यो त बुझ्नुभयो। अब हाम्रो स्मल स्ट्रेन र स्ट्रेसको रिलेसन अनुसार हामीलाई के थाहा छ, delta L is equal to PL by AE हुन्छ, त्यो त हामीलाई थाहा छ। त यही डेल्टा एल को भ्यालु म यहाँ राख्न गइरहेको छु 1/2 P into PL by AE, यो त बुझ्नुभयो। अब यहाँ 1/2 गरे अनि P by A, P by A भनेको हाम्रो के हुने भयो, सिग्मा हुने भयो, P by A अनि L by E हुने भयो। अब यहाँ हेर्नु, यो P को ठाउँमा मैले के राख्न सक्छु, यहाँ सिग्मा A राख्न सके, सिग्मा A। त अब 1/2 sigma square A into L by हाम्रो E हुने भयो। अब यो भनेको हाम्रो के हुन्छ, भलम। त यहाँ A into L भनेको हाम्रो भलम हुने भयो। त A into यो भलमको ठाउँमा हामीले अझै के राख्न सक्छौँ, sigma integration dV is equal to A into L हामी राख्न सक्छौँ, मजाले राख्न सक्छौँ। त त्यही हामीले A into L को ठाउँमा अब के राख्ने भयो, हामीले 1/2 सिग्मा स्क्वायर बाई E भनेको सिग्मा के अरे इन्टिग्रेसन dV राख्ने हामी सक्छौँ। त यो भएको हाम्रो इनर्जी। त इनर्जीको हाम्रो एउटा के फर्मुला हुने भएको, यो भलमको रिस्पेक्टमा भएको छ, बाई 2 E हुने भयो हाम्रो भलमको इन्टिग्रेसन अनुसार। त एउटा फर्मुला हाम्रो यो भयो एक्सियल फोर्स लगाउँदाखेरि इनर्जी। अब एउटा फर्मुला अझै के हाम्रो हुने भयो, यहाँ हेर्नु 1/2 अनि सिग्मा स्क्वायरको ठाउँमा हामीले के राख्न सक्छौँ, अब P square by A square into A into L by E। अब ए काट्ने भयो अनि हाम्रो 1/2 P square L by A हुने भयो। त एउटा हाम्रो इक्वेसन, एउटा फर्मुला हाम्रो यो आयो। यो फर्मुला अनि यो फर्मुला अब घोक्नु पर्यो हामीले। अब यो हाम्रो के भयो, यो हाम्रो रिलेसन के को लागि थियो, Strain energy due to axial load, axial load लगाएको थियो त्यसको अनुसार थियो। अब हामीले बेन्डिङ मोमेन्ट लगाउँदाखेरि चाहे बेन्डिङ त्यहाँ हुँदाखेरि अब त्यसको बेन्डिङ मोमेन्टको कारणले गर्दा स्ट्रेन इनर्जी कति हुने भयो त्यो हामी गर्छौँ। त strain energy due to bending moment. त बेन्डिङ मोमेन्टको लागि हामी के गर्छौँ, जस्तै यो मेम्बर भयो नि, त यहाँ हामी एउटा मोमेन्ट प्रोभाइड गर्छौँ, यो मानव फिक्स पोइन्ट छ। त यहाँ यो बेन्डिङ मोमेन्टको कारणले गर्दा यहाँ कति डिफर्मेसन हुने भयो अनि जसको कारणले गर्दा हाम्रो इनर्जी कति हुने भयो त्यो अब हामी डिराइभ गर्न गइरहेका छौँ। त यो हाम्रो फर्मुला छ। मैले यो हाम्रो बेन्डिङ मोमेन्टको कारणले गर्दा अब हामीले के यहाँ भन्न सक्छौँ। यो फर्मुला तपाईँलाई त थाहा होला। यहाँ हेर्नु त, sigma equal to M by I into Y, strength of मेटेरियलमा तपाईँले पढ्नुभयो होला। अब यहाँबाट मैले सिग्माको भ्यालु एम बाई I भनेको यहाँ राख्छु। त यहाँ सिग्माको भ्यालु राख्दाखेरि हाम्रो के हुने भयो? M square by I square dV, M square by 2 E I square. डिभीको ठाउँमा हामी के भन्न सक्छौँ? डिभी इक्वल टु हाम्रो डिए इन्टु डिएक्स। हामी त लेख्न सक्छौँ, यो एरिया भएको, यो लेन्थ भएको डिभी। त हामीले यहाँ लेखे डिए इन्टु डिएक्स। अझै यसबाट यहाँ डिए छ, यहाँ डिएक्स छ, दुईवटा इन्टिग्रेसन आयो। त हामीले यहाँ एम स्क्वायर बाई 2 EI, अनि यहाँ के गर्ने भए, यहाँ एलको रेस्पेक्टमा लिए, यहाँ मैले एरियाको रेस्पेक्टमा लिए, अनि यहाँ मैले यो वाइ स्क्वायर अनि डिए गरेँ यति, अनि मैले यहाँ डिएक्स गरेँ। यो त बुझ्नुभयो होला। अब यसबाट एम स्क्वायर 2 EI, अब यसको ठाउँमा हामी के लेख्न सक्छौँ? तपाईँले एप्लाइडमा पढ्नुभयो होला, वाइ स्क्वायर डिए। यो भनेको हामीलाई मोमेन्ट अफ इनर्सिया दिन्छ, भनेको आई। त हाम्रो यहाँ आउने भयो आई, यो हाम्रो स्क्वायर छ, स्क्वायर छ, अनि हाम्रो डिएक्स हुने भयो। त यो एउटा एउटा आई काटिन्छ, अनि हाम्रो फाइनल एक्सप्रेसन भनेको के हुने भयो? एम स्क्वायर 2 EI dx, यो एक्सको टर्ममा आउने भयो, यो लेन्थको रेस्पेक्टमा। त हाम्रो इन्टर्नल इनर्जी ड्यु टु भनेको strain energy due to bending मोमेन्टको कारणले गर्दा हाम्रो एक्सप्रेसन के आउने भयो? U equal to mx square dx by 2 EI आउने भयो। यो बुझ्नुभयो होला। अब हाम्रो तेस्रो केस के रहेको छ कि सियर फोर्सको कारणले गर्दा त्यहाँ डिफर्मेसन हुँदाखेरि हाम्रो internal energy U, strain energy कति हुने भयो? त हामी लेख्छौँ अब strain energy due to shear force. Shear force भनेको हामीले यहाँ भर्टिकल फोर्स लगाउँछ, त्यसको कारणले गर्दा जहाँ इनर्जी डेभलप हुन्छ त्यो भनेको हाम्रो सियर फोर्स। त मैले यहाँ सियर फोर्सको डेरिभेसन गराइराख्नु पर्दैन, यहाँ डेरिभेसनहरू खासै सोध्दैन, यहाँ न्युमेरिकल सोध्छ। त्यही भएर म यसको एकैचोटि म फर्मुला लेखिदिन्छु। अनि U equal to K sigma V x square by के हुने भयो? 2 GA। भनेको के भयो? मोडुलस अफ रिजिडिटी, अनि ए भनेको एरिया हुने भयो, अनि भी भनेको हाम्रो जुन फोर्स एप्लाई भएको हुन्छ त्यो, अनि के भनेको हाम्रो प्राय जसो यसको भ्यालु 1.2 हुन्छ, यो याद राख्नु। यति कुरा हुन्छ। अब यसपछि आउँछ हाम्रो यो तेस्रो केस थियो, अब हाम्रो चौथो case, strain energy due to torsion भनेको यसलाई दुवैतिरबाट हामीले रोटेट गर्दाखेरि कति त्यहाँ डिफर्मेसन हुन्छ अनि जसको कारणले गर्दा इनर्जी कति डेभलप हुन्छ, त्यो भनेको हाम्रो अब भनेको you equal to के हुने भयो? डाइरेक्ट म एक्सप्रेसन लेख्दैछु। Torsion applied dx square by dx by 2 GZ। अब जी भनेको मोडुलस अफ रिजिडिटी भयो, जे भनेको पोलर मोमेन्ट अफ इनर्सिया आउने भयो, अनि टी भनेको त्यहाँ टर्सन एप्लाई हुन्छ। अब यो एलको टर्ममा डेरिभेटिभ हुँदै जान्छ। हामी हेर्छौँ के कि कुनै पनि कोलारमा अथवा बिममा हामीले फोर्स लगाउँदाखेरि त्यो टाइप्स अफ लोडिङ कति कस्तो हुन सक्छ, त्यसको बारेमा त्यसको प्रकार हामीले हेर्छौँ। सबभन्दा पहिला हामी यहाँ के हेर्छौँ कि त्यो जस्तै बिम थियो नि, त यो बिममा हामीले फोर्स लगाउँदै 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 गयो भने केही डिफ्लेक्सन यसको बढ्दै बढ्दै जान्छ। तर मैले यहाँबाट कुनै एउटा वस्तु छ, मैले यहाँबाट ठ्याक्कै खसालिदिएँ भनेको हाइटमा थियो, ठ्याक्कै खसालिदिएँ भनेको सडनली खसालिदिएँ, एउटा त्यस्तो प्रकारको लोड हुन सक्छ। अथवा यहाँ थिए अनि जस्तै मानौँ यहाँ थियो अनि डाइरेक्ट मैले सडनली यहाँ कुनै फोर्स एप्लाई गरिदिएँ, त भनेको यहाँ तीन प्रकारको फोर्स हुने भयो, एउटा फलिङ लोड हुने भयो, एउटा सडनली एप्लाई हुने भयो, अनि एउटा ग्रेजुअली बढ्दै बढ्दै गयो। त्यो तीन प्रकारको लोड हुन्छ टाइप्स अफ सिस्टममा। त्यसपछि सेकेन्डमा हामी के लिन्छौँ? Suddenly applied load. अनि तेस्रो नम्बरमा हामी के लिन्छौँ? Impact load. Impact load भनेको वास्तवमा के हो?
कि फलिङ लोड भनेको यो बिम थियो, मैले अचानक यहाँबाट कुनै वस्तु खसालिदिएँ अनि त्यहाँ त्यो खसालेको वस्तुबाट कति डिफर्मेसन हुन्छ त्यो एनालाइसिस भनेको यहाँ गर्छौँ हामी। त्यो भयो हाम्रो एउटा falling load from height. त यहाँ तिनवटै केसमा हाम्रो फर्मुला छुट्टा छुट्टै हुन्छ डिफ्लेक्सनको लागि या त्यहाँ म्याक्सिमम स्ट्रेस जुन डेभलप हुन्छ नि त्यसको लागि। त पहिला हाम्रो ग्रेजुअली जुन एप्लाइड लोड हामी लगाएको हुन्छ नि त्यसको कारणले गर्दा त्यहाँ म्याक्सिमम स्ट्रेस जुन डेभलप हुन्छ नि त्यो फर्मुला हाम्रो स्ट्रेसको लागि डेभलप के हुने भयो पी बाई ए, त्यसको लागि पी बाई ए हुन्छ। तर सडनली एप्लाइड भएको हुन्छ नि त्यहाँ हाम्रो स्ट्रेस इक्वल टु हुने भयो 2P by ए, यो याद राख्नु पर्यो। अब हामी इम्प्याक्ट लोडको लागि हामी हेर्छौँ। इम्प्याक्ट लोडको लागि हामी एउटा छुट्टै डेरिभेसन हुन्छ। अब इम्प्याक्ट लोड के हो भनेको वास्तवमा कि यो बिम छ, यो बिममा मैले कुनै हाइटबाट यहाँ खसालिदिएँ, होइन, त यो अहिले एकदम हल्को छ, तर गह्रौँको वस्तुहरू हामी खसाल्दाखेरि यसमा त केही डिफ्लेक्सन हुने भयो। त यहाँबाट जुन हाइटमा हामी खसाल्छौँ नि त्यो यो इक्जाम्पलमा तपाईँ बुझ्न सक्नुहुन्छ। यहाँ फिक्स छ, यहाँ कोलार छ, यो रड छ, यसमा कोलार जोडिएको छ अनि यहाँ एउटा कुनै वस्तु छ, गह्रौँको वस्तु होइन। अब यहाँबाट हामीले यहाँ तल खसाल्दाखेरि के कस्तो प्रोसेस त्यहाँ अकर्स हुन जान्छ त? यहाँबाट यसको वेट डब्लु छ भने यो गह्रौँको वस्तु छ, यहाँ कोलार यहाँ एड भएको छ अनि यहाँ खसाल्दाखेरि त पहिला हाइटबाट पोटेन्सियल इनर्जी थियो हाइटमा होइन, यहाँ खस्दाखेरि के हुने भयो पोटेन्सियल इनर्जी भनेको लो हुने भयो अनि त्यो पोटेन्सियल इनर्जी भनेको काइनेटिक इनर्जीमा यहाँ चेन्ज हुने भयो। त मात्र काइनेटिक इनर्जीमा यहाँ चेन्ज हुँदैन, त्यहाँ विभिन्न प्रकारको इनर्जीमा त्यहाँ के अरे वेस्ट हुन्छ। त यहाँ भनेको यहाँबाट यहाँ ठक्कर लाग्दाखेरि हिट इनर्जीको पनि लस हुने भयो अनि यहाँ हामी तल खसाल्दाखेरि यो त केही तल जान सक्छ नि त, इन्टरनलमा हामी त हेर्न सक्दैनौँ, तर तल जान डिफर्मेसन हुन सक्छ। त त्यो हाम्रो भएको स्ट्रेन इनर्जी। अनि अझै के हुन सक्छ, यो वस्तु त तलतिर जान खोज्छ, त अझै हाम्रो फर्दर यो काइनेटिक इनर्जीमा मुभ गर्न खोज्छ। त तिनवटा चारवटामा हाम्रो यहाँ वेस्ट हुने भयो। तर हामी के क्यालकुलेसन गर्छौँ, मात्र स्ट्रेन इनर्जी मात्र क्यालकुलेसन गर्छौँ। त हिट इनर्जी लस भएको अनि तल अझै जाने इनर्जी मुभिङ गरेको फर्दर काइनेटिक इनर्जी हामी क्यालकुलेसन गर्दैनौँ। त हामीले यहाँ स्ट्रेन इनर्जी कति हुने यो स्टोर गरेर राख्न सक्ने भयो त्यो मात्र हामी क्यालकुलेसन गर्छौँ। त यहाँ यो एच हाइटमा थियो, यहाँ तल खस्यो, यहीँ डेल्टा डिफ्लेक्सन भयो, अनि पुरै रोडको लेन्थ डब्लु दिएको के अरे एल दिएको छ अनि यो हाम्रो कोलार छ। यो फिगरमा तपाईँ हेर्न सक्नुहुन्छ। अब यसबाट हाम्रो प्रायः जसो क्वेसन आइरहेको हुन्छ। त यहाँ हेर्नु त हाम्रो पोटेन्सियल इनर्जी कति हुने भयो, पोटेन्सियल इनर्जी हाम्रो डब्लु अनि एच प्लस डेल्टा जुन डिफ्लेक्ट भएको छ यो एच अनि यो पुरै पोटेन्सियल इनर्जी। अब हाम्रो पोटेन्सियल इनर्जी केमा कन्भर्ट हुने भयो, काइनेटिक इनर्जीमा। त kinetic energy equal to strain energy equal to के हुने भयो हाम्रो यहाँ P square L by 2 E A हुने भयो। अब हाम्रो जुन energy principle of conservation of energy अनुसार हाम्रो यो potential energy equal to kinetic energy हुने भयो। त हामी यो र यो इक्वेसनलाई इक्वेट गर्छौँ। त मैले डाइरेक्ट यहाँ लेखिदिएँ WH rho P by 2L हामी लेख्न सक्छौँ, किनकि यो पी भनेको हाम्रो के हुने भयो डेल्टा एई बाई एल हुन्छ। यति हामी लेख्न सक्ने भयौँ। अब यो डब्लु मैले यता राखेँ, W delta minus WH यो हुने भयो। अब यो कुन इक्वेसनमा हाम्रो बन्ने भयो, AX square plus BX plus C को फर्ममा हुने भयो। त यहाँबाट हाम्रो यो delta equal to minus B plus minus B square root under 4 AC by 2A जुन फर्मुला हुन्छ नि त्यो फर्मुलामा हामी अझै यसलाई हामीले उ गर्दाखेरि के हुने भयो हाम्रो WL by AE plus WL square S AE square plus 4 AE WH by 2 L A square AE square into L square होलको power कति हुने भयो हाम्रो 1/2। अब डब्लु बाई एई को ठाउँमा हामी के भ्यालु पुट गर्छौँ, यहाँ हामी डब्लु बाई एई को ठाउँमा डब्लुएसटी पुट गर्छौँ। डब्लुएसटी भनेको डब्लुएल बाई एई। यो डब्लु भनेको स्टेटिक डिफर्मेसन भयो अनि डब्लु अब यो डेल्टा यो डेल्टा एस भयो अनि डेल्टा योलाई हामीले काइनेमेटिक जुन बेला फलिङ भएको हुन्छ नि त्यति बेला डिफर्मेसन भनेको म्याक्सिमम हाम्रो यो हुन्छ। हेर्नु यो मैले अचानक यसमा वस्तु खसाल्यो भने त्यति बेला बढी डिफ्लेक्सन हुने भयो। अनि त्यहाँबाट भनेको अधिक केही इनर्जी वेस्ट हुँदाखेरि हाम्रो डिफर्मेसन जुन पछिको हुन्छ नि, त्यो भनेको डेल एसटी हुने भयो। स्टेटिक, यो डाइनामेटिक, त्यसलाई मैले डाइनामेटिकले रिप्लेस गर्छु, यो डेल एसटी हुने भयो। यो हाम्रो के हुने भयो? डेल टी हुने भयो। अनि त्यो डेल यति हुने भयो। अनि यहाँ यसको ठाउँमा 1 अनि यसको ठाउँमा मैले केही चेन्ज गर्छु। यहाँ मैले डेल एसटी कमन लिए भनेको 1 प्लस के हुने भयो हाम्रो? 1 plus 2 H by del ST हुने भयो। यो हाम्रो फाइनल इक्वेसन छ। यो धेरै युज हुने फर्मुला हो, तपाईँ याद राख्नु। अब यसबाट यहाँ डब्लुएस को ठाउँमा मैले अझै के लेख्न सक्छु? यल बाई एई भयो। त्यस्तै यो 1 प्लस यहाँ मैले एकचोटि उ गरेँ, स्ट्रेस राख्न सक्नुहुन्छ। यो उसको क्यालकुलेसन गर्नु, यल छ यति यति बाई यो राखेर मैले स्ट्रेस राख्न सक्ने भएँ। अनि W by A equal to 1 plus root under 1 by 2 H by del ST भनेको यो हाम्रो के को लागि आयो कि म्याक्सिमम स्ट्रेस जुन इम्प्याक्ट लोड गर्दाखेरि हाम्रो म्याक्सिमम स्ट्रेस कति आयो, त्यो भनेको यो फर्मुलाबाट हामी निकाल्न सक्छौँ। अब यसमा हामीले अझै एक दुईवटा फर्मुला नयाँ छ, त्यो फर्मुला म लेखाइदिन्छु। अनि त्यो बाहेक अरू कुनै फर्मुला तपाईँलाई सम्झिराख्नु परेन। मैले बीमा तपाईँले यहाँ फोर्स लगाउनु भयो, कुनै इम्प्याक्ट फोर्स लगाउनु भयो, होइन? यो फोर्स लगाउँदाखेरि हाम्रो त यहाँ डिफ्लेक्सन कहाँ हुन्छ? डिफ्लेक्सन हामीलाई थाहा हुँदैन। त त्यो डिफ्लेक्सन निकाल्नको लागि हामीले यहाँ के मान्छौँ? यो पुरै लेन्थ एल छ, यो बी छ, यहाँदेखि यहाँसम्म, यहाँ ए छ, यहाँदेखि यहाँसम्म बी छ, होइन? यो सिम्पली सपोर्टेड बिम छ मानौँ। त म्याक्सिमम डिफ्लेक्सन कहाँ हुने भयो? त्यो फर्मुला अनुसार, त्यो फर्मुला केबाट निकाल्न सक्छौँ हामी? Root under L square minus B square by त कति डिफ्लेक्सन हुन्छ? त्यो म्याक्सिमम डिफ्लेक्सन कति भयो? यो कुन पोइन्टमा डिफ्लेक्सन छ? यो लेफ्ट साइडबाट, यहाँ हेर्नु, यो लेफ्ट साइडबाट छ, फ्रम लेफ्ट साइड कहाँ डिफ्लेक्सन हुनुभयो त्यो, अनि कति डिफ्लेक्सन हुनुभयो यहाँ, यो भनेको यो कति डिफ्लेक्सन हुनुभयो, त्यो भनेको हामी म्याक्सिमम डिफ्लेक्सन इक्वल टु हुने भयो हाम्रो formula WB root under L square minus B square को power 3 by 2 by 9 root under 3 E अनि I L हुने भयो। यो फर्मुला पनि तपाईँले सम्झिराख्नु पर्यो। त्यस्तै WST equal to WL by AE हुन्छ, त्यो त तपाईँलाई थाहै होला। M by I equal to के हुने भयो हाम्रो? सिग्मा बाई वाई हुन्छ, होइन? यति तपाईँलाई थाहा होला। अब यहाँबाट मैले एउटा के फर्मुला युज भइरहेको हुन्छ खासमा कि सिग्मा इक्वल टु हाम्रो हुनुभयो M by I by Y, अनि I by moment by कति डिफर्मेसन त्यो इक्वल टु हाम्रो हुन्छ जेड, अनि जेड इक्वल टु के हुने भयो? BD square by 6 हुने भयो। त यहाँबाट हामी के लेख्न सक्छौँ? एम बाई जेड भनेको M by BD square by 6 हुने भयो। यो पनि काम लाग्छ। अब जस्तै यो ट्रिङ्गल के अरे रेक्टेङ्गल छ, त्यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त? BD square by 12। यो तपाईँलाई थाहा होला। यो भिडियोमा यति नै राख्नु। अब अर्को भिडियोमा यो सम्बन्धित मैले इक्जाममा सोधिरहेको न्युमेरिकल म पुरै लिएर आउँछु, अनि त्यहाँ हरेक प्रकारका ट्रिकहरू, हरेक प्रकारका यो फर्मुला कहाँ कसरी युज हुन्छ त्यो म गराइदिन्छु। अनि तपाईँ ढुक हुनुहुन्छ। अनि इक्जाममा मलाई लाग्छ कि पुरै तपाईँ कुनै पनि यो सम्बन्धी रिलेटेड क्वेसनहरू छाडेर आउन सक्नुहुन्न।